OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
ए है ए है, वर्ष दिनमा आउने शिवरात्रि जस्तो चाड धुमधामसँग मनाउनु परेन के त भन्दाखेरि आखिरमा हो नि त। आज जसरी भए पनि लड्डु त खानै पर्छ हौ। ए कके कके ए कके,
किन बाउ, के भयो?
शिवरात्रि मनाउनु पर्यो, खुर्कन तामाघाटमा गएर 1 केजी लड्डु लिएर आइज त।
अब त्यति जाब कामका लागि त आफै गएको भए पनि हुन्थ्यो नि त।
ए है ए है, होइन बाउले त्यति अराएको पनि नटेर्ने, हँ उल्टा मुख मुखै लाग्छस् यसलाई त म। बाउले त्यति अराएको पनि नटेर्ने। यो पनि शिवको, त्यो पनि शिवको।
पैसा ल्याऊ।
ल गएर खुर्कन 1 केजी मिठाई लिएर आइज।
के विषयको मिटिङ हो? छिटो सुरु गरौँ, उसलाई सुन्न हतार भइसक्यो।
चुप लागै ज्यामादुत। मिटिङ बसिसकेपछि हतार गरेर हुन्छ? मिटिङमा भेला हुने मान्छे सबै आइसक्नु परेन?
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको। ल अलिक ढिलै भयो क्या हो काकु, के त भन्दाखेरि आखिरमा हो नि। लु के मिटिङ हो, सुरु गरिहालौँ त।
अब हाम्रो गाउँमा एउटा पनि शिवको मूर्ति छैन, त्यही भएर हामी सबै गाउँलेहरू मिलेर पैसा उठाएर एउटा शिवको मूर्ति स्थापना गर्न सक्यौँ भने कमसेकम हामी बुढापाकाहरूलाई बिहान बेलुका भेला भएर भजन कीर्तन गर्न पनि हुने, चाडपर्व यस्तै शिवरात्रिहरू आउँदा मेला पनि हुने, त्यही भन्न खोज्या।
सही हो, काकुजीको कुरा सोह्रै आना सही हो। मूर्ति त ल्याउने नै हो नि।
ए गाइज, लिसन है लिसन, तँ च्वाचेले यस्तो हावा न चावाको कुरा गर्नलाई पो हामीलाई मिटिङमा बोलाएको यहाँ। लु भोइ, मलाई चाहिँ यस्तो टाइन टुईको कुरामा सहमति जनाउनु छैन, मेरो नेमापट्टि लागे म।
सही हो, पाँडेजीको कुरा त झन् बत्तीसै आना सही हो।
मिटिङमा हिँड्या हो, पैसा हाल्न चाहिँ काम छैन है फेरि।
होइन,
ए नाति, जगी तेल्ला ताल ताल,
ताल न बेतालसँग के भने यो ताल ताल के हो?
अरबिक भाषामा तेल्ला ताल ताल भनेको यहाँ आइयो भने यहाँ पैसा हाल्न काम छैन है त्यहाँ, हाल्लास् नि फेरि।
किन बाउलाई लड्डु खान मन लाग्यो अरे?
कहाँ हिँड्यो?
त्यही भएर लड्डु लिन मिठा पसलतिर हिँडेको।
लड्डु? बेला न कुबेला त्यो डाम्नुलाई चाहिँ के को लड्डु खान रहर लाग्यो हो?
शिवरात्रि अरे नि त, शिवरात्रिमा शिवको प्रसाद भनेर खान मन लाग्यो होला नि।
शिवरात्रि? जटाधारी नाति, अहिले तत्कालै मेरो दिमागमा एउटा योजना फुरो। लु हिँडिहाल्छ मसित, मलाई हेल्प गर्नु पर्यो तैँले, हिँड्न।
आफ्नै गाउँको मन्दिरमा मेला लाग्न दिन आयो, भक्तजनहरूको भिड हुन्छ, मन्दिरको भित्र बाहिर पुरै सफा गर्नुपर्छ, बुझ्यो केटा हो?
आफ्नै गाउँको मन्दिर हो, सफा त गर्नु पऱ्यो नि।
ए केटा हो, मन्दिर ढोका त खुल्ला छ। हँ, खोइ त्यहाँको शिवको मूर्ति?
ल भएन त शिव भगवानको मूर्ति, अब कसले भन्छ यो गाउँमा शिवको मूर्ति छैन भनेर? ल नाति, अब यो डमरुवाला त्रिशूल भिर्ने, मैले भने मान्ने बोक।
के साह्रो हो तिमी चाहिँ, बाउलाई लड्डु किन्न हिँडेको मान्छे यहाँ ल्याएर यो के गति बनाएको मलाई?
ए नाति, लिसन है लिसन।
ल ल हजुरबा, तिमीले भनिहाल्यौ, तिम्रा लागि म गरिदिने भएँ।
ल अहिलेसम्म मुन्टिया छैन यो बाटो। फोन पनि स्विच अफ छ, अनि कहाँ चाहिँ मऱ्यो त यो?
आराध्य भगवान महादेव की हर हर महादेव, हर हर महादेव।
ए पाँडे, के हो यो?
देखिनस् शिव महादेवको मूर्ति नि।
कुन महादेव हुन् यी?
यो चाहिँ कक्रेश्वर महादेव।
कक्रेश्वर महादेव भने चाहिँ के हो नि फेरि?
कक्रेश्वर महादेव भनेको चाहिँ सतीदेवीको त्यो फियोभन्दा भित्रपट्टिको अङ्ग कक्र, कक्र भन्ने अङ्ग पतन भएर उत्पत्ति भएको महादेव भएको कारणले कक्रेश्वर महादेव।
बडो अचम्म पो रहेछ त।
हो नि, अब तँ पनि भगवान महादेवको दर्शन गर्ने हो भनेदेखि भोलि बिहानै आउनु। लागौँ। हर हर महादेव, आराध्य भगवान शिव की हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
यो हाब्रे ज्यामा धुत मूर्ति किन्ने भन्दा विरोधी भएर गएको थियो, यति गर्नलाई पो रहेछ है। यही कुरो बुझ्न सक्दिनँ यो गाउँका मान्छे।
इन्सपेक्टर साहब नमस्कार।
नमस्ते, भन्नुहोस् कति कामले पाल्नुभयो?
हाम्रो पल्लो गाउँको मन्दिरबाट पूर्णकदको शिवको मूर्ति चोरी भयो, उजुरी गर्न आएको इन्सपेक्टर साहब।
होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू?
हिजो जाँदा त्यही मन्दिरमा थियो, आज जाँदा मूर्ति नै छैन।
इन्सपेक्टर आचार्यलाई हेप्ने? कहाँ जाला र त्यो मूर्ति चोर?
कस्तो चाहिँ घामर जन्मेछ भने कहाँ चाहिँ मऱ्यो त यो कके? जाबो 1 केजी लड्डु लिन पठाएको अहिलेसम्म मुन्ट्या होइन। यो शिवरात्रि नै खल्लो बनाउने भयो नि यसले।
हर हर महादेव, हर हर महादेव।
महादेवकै प्रतिमा लिएर आइछस् त, अनि कहाँबाट ल्याइस्?
कठैबरी लै लै कहाँबाट ल्याउनु, म आफैले बनाएको मूर्ति हो नि यो। एउटा जाबो मूर्ति बनाउन नसक्ने देखिस् मलाई।
ए घरकै आडमा महादेवको प्रतिमा ल्याइछस्, अब यहीँ दर्शन गर्नु पर्यो। हर हर महादेव।
हर हर ब्राह्मणलाई दर्शन गर्न लिएर आएको मूर्ति हो यो। दर्शन गर्न मन लागेदेखि नैवेद्य फलफुल भेटी लिएर उहाँ प्रतिस्थापन गर्ने ठाउँमा आउनु, घर घरमा दर्शन गर्ने। हर हर महादेव। दर्शन गर्ने होइन नि, घर घर महादेव। कैलाशपति भगवान महादेव की, शिव भगवान की।
होइन आफ्नै निजी भगवान् जस्तो पो गर्छ यो पाँडे त। अब जे भए पनि शिवरात्रि हो, अब पाँडेले नै थान थापना गरेकै ठाउँमा गएर भए पनि दर्शन त गर्नु परिगयो नि।
सक्किगोनि।
जय कक्रेश्वर महादेव, रक्षा गर। हर हर महादेव। खोपिका बाउ, अब त भित्रै छिरेर शिव भगवानको दर्शन गर्ने हो त?
गर्ने भनेर चाहिँ आएको नि।
500 लाग्छ नि फेरि।
ए के का भगवान्को दर्शन गरेर यति उति हँ, आफूलाई इच्छा लागेको दिन्छु। लो परमेश्वर, हे प्रभु, मलाई अरू केही चाहिँदैन। मेरो एउटा छोरो छ, लखर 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 दिनभरि डुलेर हिँड्छ, घरको काम केही गर्दैन, तपाईँकै जस्तो जगल्टा छ, त्यसलाई एकचोटि सुधार दिनु पर्यो प्रभु।
दर्शन भित्र किन, भित्र किन, बाहिर रोक्नु पर्दैन स्वयंसेवक, बाहिर जा।
पाँडे बोरो, म भित्र एक किसिमको पीडा छ, कहाँ गएर कसलाई पोखुम भइरहेको थियो, अहिले फ्याट्ट महादेवलाई देखिहालेँ। मलाई भित्रै आएर महादेवको पाउमा ढोगेर केही कुरा माग्नु छ। लु न पाँडे बोरो, मलाई छिट्टो भित्र बोलाउनु पर्यो।
भित्र आउन त मिल्दै मिल्दैन, तैपनि भित्रै आएर तैँले दर्शन गर्ने हो भनेदेखि 500 रुपियाँ लाग्छ। निकाल।
पाँडे बोरो, बरु म तपाईँलाई भोलि बिहानै 500 रुपियाँ यहीँ ल्याएर चढाउँछु, अहिले उधारोमा दर्शन गराइदिनु पर्यो।
कस्तो धर्म सङ्कटमा पारो भने यसले। अहिलेसम्म उधारो खाता थिएन, पखै त म कक्रेश्वर महादेवलाई सोध्छु एकचोटि। उधारोमा दर्शन गर्ने भन्छ, दिने हो त? ल, उहाँ भन्नुहुन्छ उधारोमा कारोबार नगरौँ, के गरिन्छ अब? ल ल ल नरु आइज, भोलि बिहानै 500 आउँछ नि होइन? ल दर्शन गर्नु।
प्रभु, मेरो एउटा साथी छ कि साङले, तपाईँको जस्तै जगल्टा छ, त्यसले मेरो धेरै डाहा गर्छ प्रभु। त्यसको भन्दा धेरै प्रगति मेरो होस्, मिल्छ भने त्यसलाई मारिदिनुहोस्। यति हो प्रभु मेरो चाहना। ए आमा हो, अलि बढी नै मागेछु कि क्या हो पाँडे बोरो? महादेव बोरो रिसाएर त टाउकोमै लात्तीले हाने नि।
जाम्नु, उधारोमा यहाँ दर्शन गर्नु पनि छ, यति मागेर हुन्छ त? फेरि त्यो काँक्रो जे तेरो आफ्नै साथी होइन, तेरो के बिगार्दिया थियो हो त्यसले? भगवान् कक्रेश्वर महादेवलाई मारिदिनुहोस् भन्ने, अनि महादेवलाई रिस उठ्दैन यहाँ? धन्न महादेव संयमित भएर मात्रै हो, उस्तै महादेव थिए भने त तेरो टाउको यहीँ फुटाइदिन्थ्यो आज। बाटो लाग जा, भोलि बिहान 500को लोट दिनस् भने तेरो टाउको चाहिँ म फुटाउँछु नि फेरि। बिस्तारै माहौल बन्दैछ, मान्छेहरू दर्शन गर्न आइराखेका छन्। उभिने चाहिँ त कन्टिन्यू है, पाइल्स हुने गरी उभि।
कति उभिनु क्या हजुरबा, मान्छेलाई यहाँ पिसाब आएर मर्ने बेला भइसक्यो।
पिसाब लाग्यो, जान्थे तलतिर सिटेबाको घर छ, यसो दायाँ बायाँ हेरेर गरेर आइछु ल। अब परपञ्चले भाग लाउँदाखेरि चाहिँ के भयो भनेदेखि नि कुरो, यो सिन्के धुप चाहिँ रणपालको भागमा पर्यो। ल ल,
हे
त्यत्रो सियो बोकेर आएर यहाँ काँध गोरुको छाला जस्तो भइरहेछ। यो सिँगे धुप लगाएर चाहिँ के गर्नु? हुँदैन मलाई,
लैजान लैजा, किन हुँदैन, लैजान ला।
लाँदिनँ म।
के लान्छ, के लान्छ? नलगे भगवान्ले चढाइदिन्छु। अब राजाने तेरो भागमा चाहिँ यो फुलपाती पर्यो। ल ल
मलाई चाहिँ कुट्न पाइँदैन, मैले पहिल्यै भनिदिएको छु नि। यो पाती लगाएर के म सब्जी पकाएर खानु?
कुट्दिनँ तँलाई। अब यो पाती लगेर त सब्जी पकाउनु।
होइन के हो यो? मेरो चर्पीमा साक्षात् शिवजी भगवान। म त चकितै पो परेँ त। आराधना त गर्नु परिहाल्यो नि, कि कसो? जय शम्भो, हर हर महादेव। होइन के आश्चर्य हो यो? शिवजी भगवान त अन्तर्ध्यान पो हुनुभएछ त। प्रभुको लीला अपरम्पार छ, प्रभुको इच्छा। हर हर महादेव। होइन ए खुपीका बाउ, एउटा अचम्मकै कुराकानी गर्न पर्ने थियो कि 2 मिनट समय दिन सकिन्छ होला?
ए है ए है, होइन के त्यस्तो उत्पातै कुरो छ? 2 मिनट समय चाहिने। लु सुन।
कुरा के हो भने नि खुपीका बाउ, शिवजी भगवान मेरो चर्पी भित्रबाट खुद प्रकट भएर मलाई दर्शन दिनुभयो नि।
ए है ए है, शिवरात्रिका बेलामा शिव भगवान प्रकट भए, त्यो पनि तेरो चर्पीमा।
हो त।
के त भन्दाखेरि आखिरमा हो नि, के नचाहिँदो कुरा गरेको हो? भगवानको अपमानहरू पनि एउटा तरिका हुन्छ नि। नचाहिने कुरो मलाई।
ए हो, चस्माको सिसै उड्ने गरी पो हानिदिएको, ठिकै छ नि त।
न भक्तजन आउँछन् न शिव आउँछ।
हजुरबा खोइ त स्वयंसेवक पनि छैनन्, भक्तजनहरू पनि छैन, पुरै चकमन्न छ त।
अब भक्तजनहरू चाहिँ आएकै छैनन्, स्वयंसेवकहरू चाहिँ घर जान ढिला भयो भनेर मसँग किचकिच गरेको गरे गरे। अनि मैले अहिलेसम्म उठेको सबै भेटीहरू गनेर ती चारैजनालाई बराबर भाग लाएर दिएँ। आफूले लाएको माला सुट्टा लाएर डाम्नाहरूलाई हाँसी खुसी बिदा गरेँ नि मैले। अब यहाँ आउने भक्तजनबाट उठेको भेटी चाहिँ तेरो र मेरो।
मुन्नी, मलाई केही खबरै नगरी यत्रो दिन तिमी कता हराएकी?
म त 2-4 दिनको लागि तराई गएको थिएँ। धेरै दिन त भएको छैन नि बलु।
मलाई त तिमी एक दिन नदेख्दा पनि वर्षौँ नदेख्या जस्तो हुन्छ मुन्नी।
होला होला।
I love you.
I love you too Balu. Balu,
हजुर।
मलाई शिवरात्रिमा शिव मन्दिर लैजानुहुन्न?
साक्षात् तिम्रो शिवजी यहीँ अगाडि छु त, दर्शन गर न।
मजाक नगर्नुहोस् न, मलाई शिव मन्दिर लैजानुहोस् न। हस्।
हस्।
शङ्कर भोले हर बम बम।
जय बोलो बसिल भक्त भगवान की जय। दर्शन गर्न आइस? ल अब बाहिरबाट दर्शन गर्ने जाने। खोइ रे भेटीले?
बल्ल बल्ल थान थपना भएको भगवानलाई भित्रै आएर दर्शन गर्छु नि पाँडेजी।
अनि जिनै भनेपछि त गर, तर नछोइकन अलि टाढैबाट दर्शन गर।
प्रभु मेरो दुःख कष्ट दूर गरिदिनु पर्यो। म जम्मा दुईटा कुरा माग्छु। पहिलो कुरा जसरी पनि चन्द्रमुखी मुलाई मिलाइदिनु पर्यो।
एउटा कुरो ध्यान दिएर सुन, शिव भगवानले कुनै पनि केटी मिलाउने र छुटाउने काम गर्नुहुन्न। यस्तो जोडी मिलाउन सक्ने भएदेखि हाम्रो शिव भगवान यहाँ एक्लै उभिरहनुहुन्थ्यो, साथमा पार्वती हुँदैन थियो। त्यो तेरो माग क्यान्सल, अर्को भन।
मेरी भकी एउटी मित छोरीलाई त्यो बले भन्ने नागाले छोड्दै छोडेन। जसरी हुन्छ जे गरेर हुन्छ ती दुईको साथ टुटाइदिनु पर्यो। त्यो कुलाङ्गारलाई म हेर्न पनि सक्दिन।
ल ल ल, पूजा गर्न थालिहाल अब।
शङ्कर भोले हर बम बम दर्शन गर्न शिवजीको
मुन्नी, तिम्रो मित बाउ त यहीँ रहेछ त, जाने र?
भगवानको दर्शन गर्न केही हुँदैन, जाउँ हिँड्नुहोस्।
हे प्रभु मेरो माग पुरा गरिदिनु।
है लिसन लिसन, पहिला भेटी भेटी भेटी।
एक मुष्ट भोलि बिहान दिन्छु के पाँडे बरु।
होइन ए कलुवा, हुँदा हुँदा त मेरी छोरीलाई मन्दिर मन्दिर डुलाउँदै लिएर हिँड्ने भइस्। त यहाँबाट जान्छस् कि तेरो ढाड खुस्काइदिउ मु?
खासमा आफ्नी छोरी पनि होइन, मित छोरी। उसैको बाउलाई केही प्रब्लम छैन, तँलाई के को प्रब्लम?
के रे के रे?
के रे के रे?
तँलाई त म सरी प्रभु।
सूर्य भगवान, सूर्य सूर्य।
खोइ त शिवजी।
ए मूर्ति, मन्दिरमा सामान्य झगडा हुँदा त कुर्नुपर्छ। ए मूर्ति नाति, ए
सर, हाम्रो गाउँको हराएको मूर्ति यही हो।
हँ, कसले लिएर आयो यो मूर्ति?
मैले लिएर आएको, अरू कसले ल्याउँछ?
ए, यसलाई लिएर हिँड।
ल ल, किन किन भने?
हे मूर्ख मनुष्य हो, तिमीहरूले मलाई कहाँ लिएर जाँदैछौ? म यहीँ खुसी छु, मलाई यहीँ छोडिदेऊ, होइन भने म तिमीहरूलाई भस्म गरिदिन्छु।
लौ, शिव भगवान त बोल्नुभयो, अब हामीले जबरजस्ती गऱ्यो भने हामीलाई भस्म पारिदिनुहुन्छ। भागौँ केटा हो।
बिस्तारै।
तँलाई मूर्ति चोर, दिन दहाडे मूर्ति चोर्ने भइस होइन?
राम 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 राम, कहाँबाट चोर्नु मूर्ति मैले? बरु म त मूर्ति बनाउने मान्छे हो नि कप।
ए भनेपछि त मूर्तिकार पनि भइस होइन त? एकटा यसलाई लगेर भित्र।
ल ल, स्याप स्याप। क्या लोकतन्त्रमा पुलिसले कुट्न पाउँछ? ऐया
हेलो, के रे मूर्ति चोर पक्राउ पर्यो रे?
ऐया, मरे नि आमा, ऐया।
भनेपछि यसले मूर्ति चोरेको होइन रहेछ। ए केटा, यसलाई छोड्दे।
हजुर सब। बाउला लड्डु किन्न हिँडेको मान्छे ती पाडे हजुरबाले भेटाएर कहाँ लगाएर महादेव बनाएर फसायो भने भोकले तिरिमिरी भइसक्यो।
होइन है बान, तँलाई मैले लड्डु किन्न पठाएको, महादेव बनेर रमिता देखाउँदै घुमिरहेछस् के त भन्दाखेरि आखिरमा हो नि त।
आज तँ बाँचिनस् मेरो हातबाट। तँलाई महादेव भएको फिल भइरह्यो होला होइन? यसलाई त म आज त नि पुल्कै पारेन भने त मैले जाने छु।
हर हर महादेव, जय शम्भो।
यसलाई त म
एकछिन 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 खुपिका बाउ छ नि खुपिका बाउ, मेरो चर्पीबाट प्रकट भएर मलाई दर्शन दिने महादेव उहाँ नै हो नि।
के भयो? यो मेरो छोरो कक्रोच हो, यसलाई भगवान्सँग दाँच्न मिल्छ? भगवान्को अपमान गर्छस्? ल के को भगवान्, यो भगवान्लाई त आज म कहाँ छोड्छु र? ए त महादेव बनेर यो थान थापना गरेर ठाउँमा आएर बस्यो, तँ पो छस्? अघि त मैले झुकेर पूजा पो गरेको छु, तँलाई लड्डु किन पठायो कि यहाँ बस्छ? ल
ए खुपिका बाबु, भगवान शिवको मूर्तिमाथि यत्रो आक्रमण, के को आक्रोश बोकेको? दिमाग त ठिक छ?
ए है ए है, के को दिमाग ठिक नहुनु नि, यो मेरो छोरो।
ए, सृष्टिकर्ता भगवान शिवलाई जन्माउने भनेपछि तपाईँ त महान सृष्टिकर्ता पो हुनुहुँदो रहेछ त। मूर्ति चोर्न खोज्नु भएको हो? ए केटा, यसलाई समातेर लिएर
मेरो छोरो हो यो।
सक्किगोनि।
यति कुटो यति कुटो, जिउनै छुन नहुने अमिलो बनाएको छ।
ए कुटो
कुटो मात्र होइन, ज्यानभरि सुम्लै सुम्ला छ। कस्तो जमाना, आफ्नो छोरोलाई मेरो छोरो हो भन्न पनि नपाउनु, दुई कोरा हानेर पठाए।
ल ल ल भइहाल्यो नि त, अबदेखि आफ्ना छोरालाई छोरो हो नभन्नु। अब मैले तिमीहरूलाई यहाँ किन बोलाएको भने नि, यसचोटिको शिवरात्रिमा मेरो आयोजनामा भव्य कार्यक्रम गर्नु पर्यो। यहाँनिर चाहिँ आगो बाल्ने, धुनी ताप्ने, शिवको आराधना गर्ने र मिठाई खाने। ल अब म मिठाई किन्ने पैसा दिन्छु, मिठाई लिएर कसले आउने अब?
अरूको त विकल्पै छैन नि, म हुँदा हुँदै अरूलाई कसले ल्याउने भन्न मिल्छ काकु? म ल्याइहाल्छु नि लड्डु, होइन?
चोरको हातमा चाबी दिएर पठाउनु भो काकु, यो हाब्रे फर्किँदैन होला। मुलाई दिए के चाहिँ बिग्रिन्थ्यो?
ए धनराज,
हजुर छ।
लड्डु होला? शिवरात्रिमा खाने भाङ मिसाएर बनाएको, खाने बित्तिकै उत्पातै लाग्ने। 1 केजी लड्डु प्याक गरिदिइहाल्नु न।
हस्।
भरे बेलुका अब उत्पातै रमाइलो हुने भयो।
शिवको त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। ल ल ल, अब आज पाँडेले पहिलोचोटि इमान्दारिताका साथ अराएको काम गरेको छ। त्यो बिहान मिठाई ल्याउँदैन भन्थिस् नि, ल्यायो रे त।
मुलाई अझै शङ्का छ यसको नियतमाथि, नखाई के पत्तो?
ल ल, खाएसी मात्रै पत्तो हुन्छ भने अब मिठाई खाने अनि मजाले फेरि शिवको भजन कीर्तन गर्ने। जा त भित्र र त मिठाई लिएर आइज।
दाजु।
ए हेर्दा आयो कि आएन? यतिको मिठो लड्डु त कहिले पो खाएको थिइनँ है।
कायदा रहेछ नि, फकाएको एउटा फेरि पाउँछ।
खाऊ खाऊ खाऊ, मिठो छ। मलाई त एकदम रन घुमायो त, तिमीहरूलाई लागेको छैन अझै?
आगो
Because
खरानी नै भने।
पाँडे कति ह्यान्डसम राजेश हमाल जस्तो।
हो र?
मेरी बुइनी अप्सरा जस्ती बुइनी पाँडेलाई मैले सुम्पिएँ।
दाजु होइन के गरेको हो यो? उठ्नु।
काकुको बहिनी मेरो पनि बहिनी।
बहिनी
खुट्टा ढोगेको कुरा चाहिँ कसैलाई नभन्नु नि फेरि।
भन्ने हो, म त गाउँभरि भन्ने हो। आजबाट तिमी मेरी बहिनी।
सही कुरो गर है।
काकु, यो गाउँको राजा भने पाँडे हो।
मेरी बहिनी लगेपछि सम्पत्ति सबै, यो घर जग्गा सबै दिन्छु। खोइ ज्वाइँ साहब कागज ल्याउनु थिची थिची।
एउटा सेतो कागज छ यी, ल्याप्चे पनि मैले कालो बनाएरै ल्याएको छु।
हर हर महादेव।
ल ल ल ल ल ल ल्याप्चे हानिहालौँ नि त यहाँ। ल
थिचौँ थिचौँ कहाँ कहाँ थिच्नु पर्ने। मेरी बुइनी मैले सुम्पिएँ।
धेरै नहाँसिराख चन्द्रमुखी, भोलि बिहानै म तिमीलाई लिन आउँछु है त। यो पनि शिवको, त्यो पनि शिव। ए ए उठ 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 उठ। चन्द्रमुखी, चन्द्रमुखी। च्वाचे, हिजो बेलुका त यो घर घडेरी सम्पत्ति बुइनी सबै मेरो नाममा दिन्छु भनेर यो कागजमा ल्याप्ची हानिसकेका छ। मैले बेहोरा पनि तयार बनाएर ल्याइसकेका छु। अब त सबै थोक मेरो भयो नि, होइन?
राम राम राम, पुरै बेहोस पो भइएछ त। के के भयो हिजो? तँलाई मैले केही नमिसाको मिठाई ले भनेर पठाएको, तैँले कस्तो लड्डु ल्याइस् हँ? यो सबै तँ लड्डुको कमाल हो।
लड्डुको कमाल कि राजेश हमाल? हिजो बेलुका त मलाई पुरै मेरो अनुहार राजेश हमाल जस्तो लाग्यो भने होइन? ज्वाइँ साप भनेर खुट्टा ढोग्या होइन? यो कागजमा बहिनी दिएर सबै घर सिरी सम्पत्ति मेरो नाउँमा गरिदिएको होइन? अहिले आएर ठुला कुरा गर्ने?
चुप लागै आब्रे।
बढी नबोल। अबको 7 दिनभित्र तैँले यो घर खाली गरिनस् भनेदेखि तँलाई जे पनि हुन्छ फेरि।
ए
चन्द्रमुखी हिँड्ने जाऊ।
दाजु गएँ है, यो कुरा कसैलाई नभन्नु नि फेरि।
के का नभन्ने, सबैलाई भन्ने हो। जा।
हिजो बेलुकाकै घटना हो भने यो।
राम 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 राम, के गरे नि मैले यो बेहोसीका तालमा? उफ, हेर, संसारमा जति पनि ठुला घटना, आपराधिक घटनाहरू घट्छन् नि, ती सबै यो नसाको तालमा हुँदो रहेछ। त्यही भएर चाडबाडको बहानामा अथवा कुनै पनि बहानामा यो नसालु पदार्थ खायो भने चाहिँ ए मेरो जस्तो हालत हुँदो रहेछ। हेर, बुइनी पनि लगो, घर पनि गयो। उफ,
फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।